रुक्मिणी प्रतिष्ठान र सुवरोत नेपाल प्रालीको संयुक्त सहकार्यमा दक्षिणकाली नगरपालिका वडा नम्बर 5 शिखरापुर क्याम्पस हलमा रुक्मिणी प्रतिष्ठानको सामाजिक परिक्षण नतिजा सार्वजनिकरण कार्यक्रम सम्पन्न भएको छ। रुक्मिणी प्रतिष्ठानले गरेका कार्यक्रमहरूको गुणस्तर, प्रभावकारिता, जवाफदेहिताको बारेमा सहभागीहरूको राय, सुझाव, प्रतिक्रिया सङ्कलन गर्नु र कार्ययोजनाको प्रभावकारी कार्यान्वयन अनुगमनको प्रतिबद्धता सुनिश्चित गर्नु उक्त कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रमको औपचारिक उद्घाटन कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्रीले गर्नुभएको थियो। रुक्मिणी प्रतिष्ठानको कार्यकारी प्रमुख उषा अधिकारीले संस्थाले समाजमा पुर्याएको योगदानलाई पारदर्शी रूपमा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको थियो। सबैको अमूल्य प्रतिक्रिया र सुझावले आगामी दिनहरूमा अझ प्रभावकारी कार्य गर्न प्रेरणा मिल्ने कुरा बताउँदै उपस्थित सम्पूर्णलाई औपचारिक रूपमा कार्यक्रममा स्वागत गर्नुभएको थियो।
आजको हाम्रो यो कार्यक्रमले हाम्रो संस्थाले समुदायमा पुर्याएको योगदानलाई पारदर्शी रूपमा प्रस्तुत गर्ने अवसर पनि हो यो। र तपाईँहरूको अमूल्य सुझाव र प्रतिक्रियाले चाहिँ हामीलाई आगामी दिनहरूमा पनि अगाडि बढाउन र अझ प्रभावकारी र उत्तरदायी बनाउनको लागि प्रेरणा दिन्छ भन्ने कुरामा विश्वस्त छु। अन्त्यमा मैले यहाँहरूमध्ये मैले कसैलाई यदि सम्बोधन गर्न छुटाएको भए अन्त्यमा पुनः एकपटक सम्पूर्णलाई यहाँहरूको अमूल्य समयको लागि धन्यवाद दिँदै भन्न चाहन्छु, सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
कार्यक्रमका मुख्य विषयवस्तु सामाजिक परिक्षण सम्बन्धी प्रस्तुतिकरण सुवरोत नेपालका कार्यकारी प्रमुख थानेश्वर कोइरालाले दिनुभएको थियो। उहाँले संस्थाले गरेका कार्यक्रम गतिविधिहरू अवलम्बन गर्दै संस्थाको सबल पक्ष र दुर्बल पक्षलाई प्रस्तुत गर्नुभएको थियो। साथै संस्थाले सुधार्नुपर्ने विषयवस्तुहरूमा सुझाव दिँदै कोइरालाले आफ्ना भनाई राख्नुभएको थियो।
शारीरिक र मानसिक विकास सहयोग हुने, बालिकाहरूको शैक्षिक गुणस्तरमा वृद्धि गर्ने, बालिकाहरूको विद्यालय नियमित खाजा दिएपछि त विद्यार्थीहरू आउने भए, अलिकति आकर्षण हुने भयो भन्ने एउटा उद्देश्य पनि हो, हैन। अब यस
शिखरापुर सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष श्यामबहादुर केसी, सेतीदेवी मावि टल्खुका प्रधानाध्यापक गजेन्द्र केसी, सेट the light होमका अध्यक्ष सरिन श्रेष्ठ र शिखरापुर सामुदायिक विद्यालयका प्रधानाध्यापक विनोद महतले यस संस्थासँग आफ्नो अनुभव साटासाट र संस्थाले विद्यालयमा पुर्याएको योगदानको कदर गर्दै धन्यवाद व्यक्त गरेका थिए।
यहाँ जति पनि छात्रहरू हुनुहुन्छ उहाँहरूको चाहिँ यो स्वास्थ्य परीक्षण गर्ने एउटा कार्यक्रम त्यहाँबाट गरिरहेको छ। अनि अर्को चाहिँ नि यो कोभिडको टाइममा भूकम्पको गएको समयमा चाहिँ अब यो कोभिडको टाइममा चाहिँ त्यहाँ स्वास्थ्यको बिरामीहरू जो स्वास्थ्य समस्या भएको छ तिनीहरूलाई र खास गरी चाहिँ अक्सिजन प्लान्ट राख्ने काममा चाहिँ रुक्मिणीले त्यहाँ महत्त्वपूर्ण सपोर्ट गरिरहेको छ।
उनीहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने तर गर्नको लागि चाहिँ हामीहरू जनरली चाहिँ काउन्सिलिङको चाहिँ धेरै ठुलो सहायता लिन्छ। सो यो दुईवटा क्षेत्रलाई पनि जोडेर पनि म रुक्मिणी फाउन्डेसनसँग काम गर्न चाहन्छु। सो बेसिकली योभन्दा अगाडि मैले सुनेको मात्रै थिएँ, आज डिटेलमा बुझ्ने मौका पाएँ। धन्यवाद बोलाउनु भएकोमा। र आगामी दिनहरूमा चाहिँ म पिसमेकर वुमेन इम्पावरमेन्टको थ्रुबाट पनि तपाईँहरूसँग जोडेर अगाडि कामहरू अगाडि बढाउन चाहन्छु। योभन्दा
हस्, हस्, धन्यवाद।
उहाँ यहाँ जति उल्लेख भयो योभन्दा धेरै काम गर्नुभएको छ, अझ धेरै काम गर्ने उद्देश्य छ। उहाँहरूको संस्थालाई जुन आम्दानीको स्रोत पनि बढोस्। अघि नै हामीले पनि एउटा चुनौतीको बाटोमा हेऱ्यौँ, कतै आर्थिक बन्द भइदियो भनेदेखि यो अहिले कन्टिन्यू भइरहेको कार्यक्रमहरू कसरी अगाडि बढ्ला भन्ने गर्नुभएको छ। त्यसकारण त्यस्तो नहोस् र उहाँहरूको हृदयदेखि सेवा गर्ने भित्री मन र आशय र उद्देश्य छ। त्यसकारण उहाँहरूको उद्देश्यलाई पुरा गर्नको लागि कुनै कतैबाट बाधा नहोस् र उहाँहरूको यो समाज सेवा गर्ने कार्यक्रमलाई चाहिँ सधैँ साथ मिलोस् सबै पक्षबाट।
स्टाफ म्याम बस्नु भएको छ, उहाँले अब त्यहाँ कार्यक्रम गर्नुहुन्छ। त्यसैले भित्री रूपमा कति कार्यक्रमहरू गरिरहेछ र त्यसबाट के के चाहिँ इम्प्याक्टहरू भइरहेछ भन्ने कुरा चाहिँ मैले क्लियरली महसुस गरेको छु। त्यही स्कुल हिजोको दिनबाट आज मैले यहाँ एज अ प्रिन्सिपल काम गर्न थालेको लगभग 13 वर्ष पुरा भयो। 13 वर्षको बिचमा चाहिँ स्कुलमा मैले चाहिँ एकदम धेरै डेभलपमेन्ट देखेको छु, होइन? कुन चाहिँ फेजमा म आएँ होला, कसरी मैले चाहिँ स्टार्ट गरेँ होला स्कुल, कसरी चाहिँ त्यसको कन्ट्रोल लिएँ होला, कसरी चलाउन सक्छु भन्ने आँट थियो होला, त्यो आफ्नो ठाउँमा छ।
तर त्यो बिचमा कसरी आँट दिइयो, कसरी चाहिँ मलाई सपोर्ट गरियो, कसरी स्कुल यहाँसम्म आयो, कसरी म चाहिँ यहाँसम्म आएँ भन्ने कुरा सबै हेरिरहँदाखेरि त्यसको एउटा हिडन पाटो चाहिँ मेन नक्सा चाहिँ रुक्मिणी फाउन्डेसन हो भनेर मैले चाहिँ एकदम भन्न सक्छु। त्यसैले स्कुलको लागि पनि र मेरो व्यक्तिगत डेभलप होइन पर्सनल डेभलपमेन्टको लागि पनि रुक्मिणी फाउन्डेसनसँग जोडिरहँदाखेरि कति मैले चाहिँ स्ट्रेन्थ गेन गरेँ, कति फाइदा लिएँ भन्ने कुरा त्यो मलाई सबै थाहा छ, गेन छ। र हाल पनि म चाहिँ रुक्मिणी फाउन्डेसनको सचिवको रूपमा काम गरिरहेको छु।
नगरपालिकासँग सहकार्य गरी संस्थाको पारदर्शी कार्यक्रमहरूको उदाहरण दिँदै शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख लक्ष्मण दाहालले आफ्नो शुभकामना मन्तव्य दिनुभएको थियो।
शिक्षातिरको कुरा गर्दाखेरि हाम्रो दिवा खाजा कार्यक्रममा पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यसै गरी यो छात्रवृत्ति हाम्रा जेएनदार बालबालिकाहरूलाई जुन छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम छ, उहाँहरूले पारदर्शिताको लागि होला सायद नगरपालिकामा चिठी लेख्नुहुन्छ, यो विद्यालयका चाहिने नानीहरूलाई छानिदिनु पर्यो छात्रवृत्तिको लागि भनेर उहाँहरूले चिठी दिनुहुन्छ। हामी सोही बमोजिम नै त्यो छात्रवृत्ति छनौटको लागि उहाँहरूलाई सिफारिस गर्छौँ। मलाई लाग्छ यो पनि पारदर्शीको एउटा उदाहरणै होला। त्यस्तै गरेर समाजमा पछि परेकाहरूलाई, खास गरी हामीले ग्रामीण क्षेत्रका पछि परेका बालबालिकाहरूको लागि उहाँहरू सदैव लागिरहनु भएको छ। यहाँ चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू चलाइरहनुहुन्छ। अस्ति भर्खर एससी दिएका नानीहरूको लागि कम्प्युटर ट्रेनिङ पनि थियो।
दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्री र वडा नम्बर 9 का वडा अध्यक्ष अम्रिका बलामीले टोल, समाज र देश विकासका लागि सबै एकजुट भई लाग्नुपर्ने भनाई व्यक्त गर्नुभयो। साथै दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने विषयमा उत्प्रेरणात्मक भनाई दिनुभएको थियो।
यो सार्वजनिक सुनाइ भनेर चाहिँ असाध्यै राम्रो काम हो। एउटा नयाँ खालको काम गरेर र त्यसपछि सामाजिक परीक्षण गरेर एउटा आफू क्लियर हुने काम गर्नुभएको छ। म साथीहरूलाई फेरि पनि भन्छु, तपाईँहरू कतै संस्थामा बस्नुभयो भने यसै गरी सार्वजनिक परीक्षण गर्नुहोला। तपाईँको अनुहार सधैँ उज्यालो र सधैँ चाहिँ तपाईँहरूलाई समाजले धन्यवाद दिन्छ।
आफू विश्राम लिँदै गर्दा भावी पुस्ताहरूलाई पनि त्योभन्दा क्षमतावान बनाउने एउटा रणनीति पनि तपाईँले तयारी गरेर अगाडि पैताला सारेर जानु र चाहिँ स्थानीय सरकार, हामी नगरपालिका, वडा र जिउसँग सरकार सम्पूर्ण टिमले हामी हातमा हात साथमा साथ मिलेर काम गरिरहेका छौँ।
रुक्मिणी प्रतिष्ठानका अध्यक्ष एवं सामाजिक अभियन्ता शशि शर्मा अर्यालले सहयोगी हातहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको औपचारिक रूपमा समापन गर्नुभएको थियो।
मार्गदर्शन गरेको छ। हामी त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्छौँ। यहाँको सल्लाह सुझावलाई, यो भनाइलाई जुन सरले पनि प्रस्तुति गर्नु भएको छ, त्यो प्रस्तुतिलाई पनि हामी हाम्रो सम्पत्ति सम्झेर हामीले स्वीकारेर अब कहाँ कहाँ हामीले त्यहाँ सच्याउनुपर्छ, सुधार गर्नुपर्छ, हामीले सम्बन्धित ठाउँमा पनि अलिकति केही स्वीकृति लिनुपर्ने छ भने त्यो स्वीकृति लिनु पनि पर्ने गरी नै हामी अगाडि बढ्नेछौँ। र यहाँहरूको जुन आजको शनिबारको दिनमा एक दिनको छुट्टीको तै नै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू जुन आज शनिबारको दिनमा पनि यहाँ आइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि एकदमै आभार व्यक्त गरेर धन्यवाद व्यक्त